प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, चर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन। मैले एकचोटि मात्रै भने कतिले भेट्नु भएन। मैले जानी जानी तपाईँहरूलाई फेरि नदोहोऱ्याएको, किनभने हामी कुनै शब्द एकचोटि भनेको शब्द एकछिन ध्यान दिएर सुन्न सक्दैनौँ, होइन, भनिरहनुपर्छ। तपाईँलाई एउटा म तरिका के बताउँछु भन्दाखेरि बाइबलको पद लेख्दाखेरि पहिला अध्याय र पद लेखिहाल्नुहोस्, अनि पुस्तक पछि लेख्दा पनि हुन्छ। पुस्तक लेख्दै गर्दाखेरि पहिला अध्याय र पद चाहिँ बिर्सिन्छ, हामी प्रायः सबैले बिर्सिन्छ दुईचोटि। मैले तपाईँको माझमा पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 सम्म पढेँ, अनि लेख्न सक्नुहुन्छ। तपाईँको माझमा आज म एउटा विषयमा बोल्न गइरहेको छु। मैले विषय दुई तिनवटा छानेको थिएँ, तर मलाई यही विषय अगुवाई भयो। अहिले सिजन पनि त्यही चलिरहेको छ, माया प्रेमकै कुरा चलिरहेको छ। 14 फरवरी अस्ति भर्खरै गएको छ। कतिजनाले यहाँ त्यो पर्वलाई मनाउनु भयो। विदेशमा अहिले धेरै ठाउँमा त्यो पर्वहरू मनाइन्छ र त्यो सँगसँगै नेपालमा पनि त्यो प्रेम दिवसलाई हामी मनाएको देख्छौँ र हामीले हाम्रो चर्चमा पनि मनायौँ। हजुरले मेरो फेसबुकमा फोटोहरू देख्नुभयो भने थाहा हुनुहुन्छ। अनि त्यो एकदमै धेरै रमाइलो भयो, नौलो किसिमको सेवकाई भयो, आशिषमय भयो। त्यो कुराहरू म तपाईँको माझमा बताउँदिनँ। आज एकदमै समय कम्ती छ, मैले लगभग आधी घन्टामा सक्नुपर्ने हुन्छ। म सधैँ चर्चमा चाहिँ 1 घन्टा बोल्छु। 1 घन्टा बोलिसकेपछि मलाई आफैलाई सन्तुष्टि लाग्छ कि जति तयार गरेको कुराहरू बोल्नु पाउँदाखेरि मजा लाग्छ, होइन। कति कुराहरू यहाँ अब छोड्नुपर्ने हुन्छ, छोड्दै जाँदाखेरि कता मिस्टेक हुनसक्छ, त्यसलाई मिलाएर बोल्नु सक्नुहुन्छ ल। माया प्रेमको कुरा हामी गर्नेछौँ आज। अहिले सिजन पनि त्यही चलिरहेको छ। मलाई एउटा घटना, एउटा जोक्स याद आयो। दुईजना इसाई भाइ र बहिनीको लभ परेको रहेछ, अनि सुन्नुभएको होला कतिजनाले। लभ परिसकेपछि चाहिँ अब एकदम बाइबलको पदहरू चिठी लेख्दाखेरि नि पहिलाको जमानामा बाइबलको पदहरूसँगै चिठीहरू लेखिन्थ्यो अरे कि। लेख्दै जाँदाखेरि भाइले एउटा पद भेटाएछ, अनि त्यो पद उसले लेखेर पठाएछ। अनि लेखेर पठाउँदाखेरि यूहन्ना 4:18, यूहन्ना 4:18 भनेर पुगेछ उता बहिनीको पत्रमा चाहिँ। अनि बहिनीले पढ्दै गर्दाखेरि त्यहाँनिर के भेटाएछ भन्दाखेरि त्यहाँनिर सामरी स्त्री र येशू ख्रीष्टको वार्तालापको विषयमा छ। अनि तिम्रो पाँचजना, तिमीले ठिकै भन्यौ, तिम्रो पाँचजना पतिहरू थियो, अहिले जो तिमीसँग छन् त्यो पनि तिम्रो होइन भनेर चाहिँ बहिनीले पढिसकेपछि चाहिँ ऊ दङ्गै परेछ, रिसाएछ। तर उसले लेख्नु पर्ने चाहिँ के थियो भन्दाखेरि अगाडि एक चिज छुटाएछ। त्यो पहिलो यूहन्ना 1:18 चाहिँ पठाएको उसले, तर लेख्दै जाँदाखेरि एक चिज छुटाएछ कि, अनि गलत मेसेज गयो होइन। त्यसपछि उनीहरूको ब्रेकअप भयो। तर पहिलो यूहन्ना 1:4, 1:18 के भनेको छ, प्रेममा डर हुँदैन, सिद्ध प्रेमले के केहरू त्यहाँ छ, त्यो किसिमको हामी त्यहाँ देख्छौँ। प्रेम दिवस भ्यालेन्टाइन डे भनेर हामी मनाउँछौँ। यो चाहिँ विशेष एकजना रोममा एकजना सन्त भ्यालेन्टाइनको मृत्यु, उसलाई मृत्युदण्ड दिएको दिन चाहिँ 14 फेब्रुअरी हो। त्यो दिन चाहिँ सारा संसारमा विश्वभरि प्रेम दिवसको रूपमा मनाइन्छ। अनि यो सन्तलाई भ्यालेन्टाइनलाई किन मृत्युदण्ड दियो भन्दाखेरि रोममा त्यति बेलाको समयमा युद्धहरू हुन्थ्यो। युद्धहरू हुँदै गर्दाखेरि सेनाहरूले विवाह गर्नु पाउँदैन थियो। सेनाहरूले जब विवाह गर्यो, प्रेम गर्यो भने चाहिँ उनीहरू परिवारमा भोलिन्छ, सेनाको काममा उनीहरू राम्रोसँग लाग्नु पाउँदैन, उनीहरूले जति समय दिनुपर्ने हो सेनाको काममा दिनु सक्दैन भनेर चाहिँ सरकारले, त्यति बेलाको रोमी सरकारले चाहिँ सेनाहरूलाई प्रेम र विवाह गर्नु चाहिँ एउटा नियमै बनाएको थियो, कानुनै बनाएको थियो, पाउँदैन थियो भनौँ न। तर यो सन्त भ्यालेन्टाइनले चाहिँ ती सेनाहरूलाई लुकी लुकी चाहिँ विवाह गरिदिन्थ्यो क्या।
विवाह गरिदिन्थ्यो। आफूले मन पराएको स्त्रीलाई जब उसले भन्थ्यो अनि विवाह गरिदिन्थ्यो, त्यसरी विवाहहरू हुँदै जान्थ्यो। पछि रोमी सरकारले थाहा पाइसकेपछि यो भ्यालेन्टाइनलाई चाहिँ मृत्युदण्ड दिएको छ। अनि त्यही सन्तलाई मृत्युदण्ड दिएको दिन 14 फरवरी चाहिँ आज विश्वभरि प्रेम दिवस भनेर मनाइन्छ। यो प्रेमको, यो भ्यालेन्टाइन डेको इतिहास चाहिँ यस्तो छ। अरू धेरै इतिहास हुनसक्छ, मैले छोटकरीमा बताएँ तपाईँको माझमा। यसलाई यति नै हामी बुझ्नेछौँ। विशेष म तपाईँको माझमा आज मायाको विषयमा, प्रेम भन्दाखेरि कतिपल्ट मलाई कस्तो लाग्छ भने म यो शब्द माया नै मैले युज गर्ने, अहिले जति यहाँ भन्दै जान्छु म मायाकै कुराहरू मात्रै भन्छु, माया नै भन्ने प्रयास गर्छु। कुनै ठाउँ प्रेम आउँछ होला, तर मलाई प्रेम भन्ने बित्तिकै चाहिँ कस्तो लाग्छ भने यो केटा र केटीमा हुने प्रेमको विषयमा मात्रै त्यो दिमाग जान्छ कि। तर माया भन्ने, माया शब्द लाउँदै गर्दा यो चाहिँ अर्ग्यानिक अथवा नेपाली शब्द हो कि जस्तो लाग्छ र मैले माया युज गरेँ। तपाईँले जसरी यसलाई बुझ्न सक्नुहुन्छ। संसारमा माया धेरै किसिमको हुन्छ। हामी पनि माया गर्छौँ अनि एकअर्कालाई वास्ता गर्छौँ। हाम्रो माया कतिपल्ट, हाम्रो माया, हाम्रो प्रेम, हाम्रो लभ चाहिँ कतिपल्ट के हुन्छ भन्दाखेरि क्षणिक हुन्छ। तपाईँ र मैले गर्ने माया चाहिँ क्षणिक हुनसक्छ, स्वार्थ लुकेको हुनसक्छ त्यो मायाहरूमा। हाम्रो माया कम हुँदै जान्छ, घट्दै जान्छ। जस्तै सुरुमा भेट हुँदाखेरि जुन माया थियो, विवाह हुँदाखेरिको माया विवाह भइसकेपछि अलिकति कम हो कि जस्तो, छोराछोरी भइसकेपछि अझै घटेको हो कि जस्तो, अनि नाता नातिनी भइसकेपछि अझै घटेको हो कि जस्तो अनुभव हुन्छ। हाम्रो मायामा त्यो किसिमको स्वार्थ अनि त्यो किसिमको मायामा चाहिँ त्यो किसिमको क्षणिकपनाहरू हामी देख्छौँ। हामीले मानिसले गर्ने माया संसारमा हामी मानिस जातिले गर्ने, हामीले गर्ने माया चाहिँ त्यो किसिमको हुनसक्छ, छ पनि। हामीले माया गर्दै गर्दाखेरि कसैलाई हामीले उसबाट माया पाएपछि मात्रै उसलाई माया दिन्छौँ, ऊबाट केही कुरा पायौँ भने मात्रै माया दिन्छौँ, अथवा हाम्रो मिल्ने साथीहरूलाई मात्रै हामी माया गर्न सक्छौँ। हाम्रो मायामा चाहिँ त्यो किसिमको स्वार्थहरू हुँदछ। तर हामी आज यस्तो एउटा मायाको कुरा म तपाईँको माझमा गर्न चाहन्छु, जो माया चाहिँ आज हामीले सोचेको भन्दा पनि फरक छ। ठ्याक्कै हामीले गरेको मायाको विपरीत छ माया। हामी साथीलाई माया गर्छौँ, हाम्रो माया गर्ने मान्छेलाई हामी माया गर्छौँ, नजिकको मान्छेलाई माया गर्छौँ भने यो माया यस्तो माया हो जो माया चाहिँ शत्रुलाई पनि माया गर भन्ने कुरा सिकाउँछ। कतिपल्ट हाम्रो मायाहरूमा चाहिँ कम हुँदै जान्छ। जस्तै यो भ्यालेन्टाइन डे आउनुभन्दा अगाडि chocolate day, hug day, kiss day भन्दै यो क्रमशः आउँदो रहेछ कि, अनि अन्तिममा भ्यालेन्टाइन डे आउँदो रहेछ। अनि भ्यालेन्टाइन डे पछाडि चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि, जस्तै यो चाहिँ विवाह अगाडिको कुरा भयो, विवाह पछाडिको कुरा चाहिँ के हुन्छ अरे भन्दाखेरि भात दे, दाल दे, लुगा धोइदे, होइन, यस्तो किसिमको हुँदै जान्छ अरे। पहिला चाहिँ अब त्यो किसिमको थियो भने पछाडिको माया चाहिँ के हुँदै जान्छ, कम हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। समय र परिस्थिति अनुसार हाम्रो माया चाहिँ के हुन्छ, परिवर्तन हुँदै जान्छ। तर हामी आज यस्तो मायाको कुरा गर्छौँ जो माया चाहिँ सदाबार कहिले पनि परिवर्तन हुँदैन, एक समानले गइरहन्छ, जो चाहिँ येशूको माया हो। येशूको माया मेरो लागि, येशूको माया तपाईँको लागि यस्तो माया हो जो मायाले तपाईँ र मलाई जीवन दिएको छ। त्यो मायाले तपाईँ र मलाई, हामी पापी छँदै पनि हामीलाई उहाँले अँगाल्नु भयो। हामी बाटो बिराएर हिँड्दै थियौँ तर पनि उहाँले हामीलाई बोलाउनु भयो। त्यो माया, जो माया ईश्वरीय माया, जो माया स्वर्गबाट आएको माया, जो आत्मिकी माया, जो येशूको माया। यो माया चाहिँ कतिपल्ट हाम्रो अनन्तसम्म रहने माया भनिएको छ। ख्रीष्टले तपाईँ र मलाई गर्ने माया अनन्तसम्म रहने माया हो। सांसारिक माया हाम्रो चियानसम्म मात्रै हुन्छ, मृत्युसम्म मात्रै हुनसक्छ। कसैले मृत्यु पछाडि सम्झेला तर केही समयको लागि मात्रै हुन्छ। तर येशूको माया चाहिँ चिहान पारी पनि छ, जसले तपाईँ र मलाई अनन्तसम्म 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 र कहिले पनि नटुङ्गिने मायाले तपाईँले मलाई ख्रीष्टले माया गर्नुभएको छ। आज कतिजना हामी, म, तपाईँ यो मायाको एकदमै खोजीमा कतिपल्ट हामी संसारमा भट्किरहेको अवस्थामा, हामी डुलिरहेको अवस्थामा, संसारमा हामी यो माया खोज्दा खोज्दा कतिपल्ट हामी थाकिसकेको अवस्थामा यस्तो माया गर्ने व्यक्तिलाई आज हामीले भेटाएको छौँ। मैले आज यस्तो माया गर्ने व्यक्तिलाई भेटाएको छु। कतिपल्ट म मायाको खोजीमा, मायाको तडपाइमा म विभिन्न ठाउँ गएर विभिन्न व्यक्तिसँग मैले कुरा गरेँ होला, विभिन्न व्यक्तिहरूलाई मैले साथी बनाएँ होला। इभन मेरो आफ्नो श्रीमती पनि, मेरो आफ्नो जीवनसाथी पनि त्यो मायाको खोजीमा म कतिपल्ट तडपेको थिएँ होला। तर आज मैले यस्तो एउटा माया भेटाएको छु। आज मैले यस्तो माया गर्ने व्यक्ति भेटाएको छु जसले मलाई स्वार्थ, निस्वार्थ, कुनै पनि स्वार्थ नराखी त्यो माया उहाँले मलाई गर्नुभएको छ। त्यो मायाको लागि मैले कुनै पनि मूल्य चुकाउनु परेन। आज कतिपल्ट हामी मान्छेलाई माया गर्दै गर्दाखेरि त्यो व्यक्तिबाट हामी के पाउँछौँ भने मात्रै हामी माया दिन्छौँ। तर ख्रीष्ट येशूले दिने मायामा हामीले कुनै पनि मूल्य चुकाउनु परेन। ख्रीष्ट येशूले दिने मायामा हामीले कुनै पनि बलिदान गर्नु परेन। उहाँले हामीलाई निस्वार्थ रूपमा प्रेम गर्नुभयो, माया गर्नुभयो। उहाँले मेरो मायाको खातिर, उहाँले तपाईँको मायाको खातिर, येशू ख्रीष्टले तपाईँ र मलाई माया गर्नको लागि हामी देख्छौँ। हामी फिलिपी 2 अध्यायको 7 देखि हामी 8 सम्म हेऱ्यौँ भने सारा संसारको वैभवलाई त्यागेर हामी बसेको संसारमा उहाँ आउनुभयो। संसार कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ, स्वर्ग कस्तो छ भन्ने कुरा थाहा छ। स्वर्गको कल्पना गर्नुहोस्, येशू ख्रीष्ट पिताको दाहिने बाहुलीमा, येशू ख्रीष्ट स्वर्गको वैभवमा, ख्रीष्ट येशू स्वर्गमा सुखमा बस्नुभएको उहाँको पुत्र संसारमा, यो संसारमा, यो पापी संसारमा, यो पीडाले भरेको संसारमा उहाँ आउनुभयो। के को कारणले? मलाई माया गरेको कारणले। मलाई खोज्दै उहाँ आउनुभयो। हामी संसारमा हराइरहेका सबै मानिसलाई खोज्दै उहाँ आउनुभयो। फिलिपी 2 अध्यायको 7 देखि 8 सम्मको खण्डमा यसरी लेखिएको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। मलाई माया गरेको कारणले गर्दाखेरि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो। उहाँमा सबै कुरा वैभव, सुन्दरता, अधिकार सबै कुरा थियो। तर येशू ख्रीष्ट मलाई माया गरेको कारणले उहाँले आफैलाई रित्याउनु भयो। यतिसम्म मालिक हुनुहुन्थ्यो, प्रभु हुनुहुन्थ्यो, सृष्टिकर्ता हुनुहुन्थ्यो, तर कमराको रूप धारण गर्नुभयो, होच्याइनु भयो, मृत्यु समय आज्ञाकारी हुनुभयो। किन भन्दाखेरि मलाई माया गरेको कारण, तपाईँलाई माया गरेको कारणले। अनि यो माया यस्तो खालको माया थियो कि आज हामीले उहाँलाई कहिले पनि खोजेनौँ, कहिले पनि उहाँलाई हामीले उहाँलाई कहिले पनि चिनेनौँ, तर उहाँले तपाईँ मलाई चुन्नुभयो, उहाँले हामीलाई बोलाउनु भयो भनेको छ। अनि आफै त्यो माया बोकेर उहाँ संसारबाट, स्वर्गबाट संसारमा ओर्लिनु भएको एकजना प्रेमी हुनुहुन्छ, जसलाई हामी प्रभु येशू ख्रीष्ट भनेर चिन्छौँ। उहाँ चाहिँ तपाईँ र मेरो प्रेमी। आज येशू ख्रीष्टलाई कतिपल्ट हामीले हाम्रो हेर्ने नजरहरू कतिपल्ट येशू ख्रीष्ट भनेपछि ओ डरलाग्दो, उहाँले दण्ड दिनुहुन्छ होला, परमेश्वर भन्ने कुराहरू हामीलाई कतिपल्ट लाग्छ। तर येशू ख्रीष्टले धेरैचोटि भन्नुभएको छ, म तिमीहरूको मित्र हो, म तिमीहरूको साथी जस्तै हो भनेर भन्नुभएको छ। यसो बाइबलमा धेरै ठाउँमा सम्बोधन गरिएको छ हामीलाई, हामी उहाँका दुलहीहरू, उहाँका प्रेमीहरू हो भनेर हामीले बाइबलमा पढ्न पाउँछौँ। र आज हामीले येशू ख्रीष्टलाई हेर्दै गर्दाखेरि उहाँ मेरो प्रेमी हुनुहुन्छ, मलाई प्रेम गर्ने मेरो प्रेमी हुनुहुन्छ, मेरो दुलहा हुनुहुन्छ भन्ने दृष्टिकोणले पनि हामीले येशू ख्रीष्टलाई हेर्न सक्छौँ। त्यो दृष्टिकोणले हेर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि येशू ख्रीष्टप्रति हाम्रो डर हुँदैन। आफ्नो साथी, नजिकको साथी, येशू ख्रीष्ट मेरो नजिकको साथी, येशू ख्रीष्ट मेरो प्रेमी, येशू ख्रीष्ट मेरो दुलहा भन्ने दृष्टिकोणबाट अब हामीले उहाँलाई जब विश्वास गर्छौँ भने हामीलाई उहाँको नजिक जानुबाट केही पनि कुराले छेक्दैन अथवा डर लाग्दैन। हामीले परमेश्वरलाई, येशू ख्रीष्टलाई गर्ने भने येशू ख्रीष्ट अथवा परमेश्वरप्रति चाहिँ हाम्रो डर होइन, तर हामीले येशू परमेश्वरलाई चाहिँ, येशूलाई अथवा परमेश्वरलाई चाहिँ प्रेम गर्न सक्यौँ भने चाहिँ अनि त्यो बाटो चाहिँ अलिक सहज हुन सक्छ। तर डरको हिसाबले हेऱ्यौँ भने डर, तपाईँ कोहीसँग डराउनु भयो भने त्यो व्यक्ति हुँदा मात्रै डर लाग्छ, तर त्यो व्यक्ति जब अलिक ओझेल पर्छ अनि डर हराउँछ, होइन? डर चाहिँ त्यस्तो खालको हुन्छ। तर जब हामी त्यो व्यक्तिलाई प्रेम गर्छौँ, जब येशू ख्रीष्टलाई हामी प्रेम गर्छौँ भने प्रेममा चाहिँ सबै कुरा हुन्छ। डर, आज्ञा पालन अनि गर्नुपर्ने उहाँलाई आदर, इज्जत, सम्मान, उहाँलाई दिनुपर्ने पहिलो स्थान, सबै कुरा चाहिँ प्रेमभित्र हुन्छ। किनभने आशा, विश्वास र प्रेम नछ, सबैभन्दा उत्तम चाहिँ के हुन्छ? प्रेम नै हुन्छ भनेको छ। सर्वश्रेष्ठ चाहिँ प्रेम नै हो। प्रभुसँग नडराउनुहोस्, परमेश्वरसँग नडराउनुहोस्, तर परमेश्वरलाई प्रेम गर्नुहोस्। प्रभु येशूलाई हामी प्रेम गरौँ। अनि प्रेमले चाहिँ असङ्ख्य पापहरू पनि ढाक्छ भनेर भनेको छ। परमेश्वरले, ख्रीष्ट येशूले तपाईँ मलाई यति धेरै माया गर्नुभयो नि। हामीले यशायाह 49:16 पदमा हेऱ्यौँ भने उहाँको हत्केलामा मेरो नाम खोपिएको छ। उहाँले आफ्नो हत्केलामा मेरो नाम खोप्नु भएको छ। ख्रीष्टले तपाईँ मलाई त्यति धेरै प्रेम गर्नुभएको छ। उहाँको त्यो शरीरमा लागेको चोटहरूमा नि तपाईँहरू मेरो अनन्तता लेखिएको छ। मलाई निको पार्नलाई उहाँले आफ्नो शरीरमा कोर्राहरू सहनुभयो। त्यो चाहिँ येशूको माया हो, त्यो चाहिँ अनन्तको माया हो, त्यो चाहिँ स्वर्गीय माया, त्यो चाहिँ आत्मिक माया हो। हामीले गर्नुपर्ने कुराहरू धेरै थियो तर हामीले गरेनौँ। खोज्नुपर्ने कुराहरू धेरै थियो तर हामीले खोजेनौँ। हामी आफ्नै प्रकारले बरालिएर आफ्नै प्रकारले हिँडेका मानिसहरू थियौँ। तर ख्रीष्टले हामीलाई एकतर्फी त्यो खोजाइ, त्यो प्रेम, त्यो माया तपाईँहरू मेरो जीवनमा उहाँले गर्नुभएको छ। रोमी 5:8 पदले भन्छ, म पापी छँदै मेरो पापको निम्ति उहाँ कलवरी क्रुसमा टाँगिनु भयो कि। पहिला त धर्मी हुँ, तँलाई म अँगाल्छु भन्नु भएन उहाँले। हामी पापी छँदै, हामी अधर्मी छँदै, हामी आफ्नो बाटोमा बरालिएको अवस्थामै उहाँले हामीलाई अँगाल्नु भयो। हाम्रो मानिसको स्वभाव के हुन्छ भन्दाखेरि एउटा कोही मैला धैला अथवा हिलो लागेको कोही एउटा बच्चालाई तपाईँले आफ्नो काखमा लिन सक्नुहुन्न, किनभने पहिला भन्छ पहिला सफा गराइन्छ अनि मात्रै तँलाई म के गर्छु, अँगालो हाल्छु। तर हामी त हाम्रो अधर्म, हाम्रो पापहरूमा मरेको अवस्थामा, हाम्रो अधर्म र हाम्रो पापहरूले हामी मैला भएको अवस्थामा उहाँले हामीलाई अँगाल्नु भयो अनि माया गर्नुभयो। हामी उडन्ते पुत्रको एउटा घटनालाई हामी देख्छौँ लुकाको पुस्तकमा। त्यो कान्छो छोरा कस्तो अवस्थामा थियो भन्ने कल्पना हामी गर्न सक्छौँ, किनभने ऊ सुँगुर चराउने मान्छे, सुँगुरको चारो खाना खान खोजेको मान्छे, कहिले ननुहाएको, लुगा पनि नधोएको, टाढोबाट आउँदै गर्दाखेरि जब उसको बुवाले उसलाई देख्छ अनि कुद्दै कुद्दै गएर के गर्छ, अँगालो मारेर मही खायो भनेको छ। नोकरहरूलाई भनेर पहिला यसलाई लुगा लगाइदिए, धोइदिए, पखाल्दै अनि यसलाई के गर्छु म, अँगालो मार्छु भनेन। तर त्यो जस्तो थियो उतै अवस्थामा उसको पिताले, उसको बुवाले उसलाई अँगालो हाल्यो। आज तपाईँ र म पनि त्यो उडन्ते पुत्र जस्तै हो। आज हामी सुँगुरको चारो खाने अवस्था त छैन होला, सुँगुरको चारो सुँगुरलाई चराउने अवस्थामा छैन होला, तर तपाईँ र मेरो आत्मिक अवस्था चाहिँ त्यस्तो थियो, किनभने हामी बरालिएको थियौँ, आफ्नै प्रकारले हिँडेका मानिसहरू थियौँ। रोमी 5:8 पदले त्यही भन्छ कि हामी पापी छँदै ख्रीष्ट येशू तपाईँ मेरो पापको निम्ति मर्नुभयो। म त पापी नै हो नि, मैले उहाँलाई कहिले पनि खोजिनँ।
तर उहाँले मलाई खोज्नुभयो। म एउटा निष्ठुरी व्यक्ति थिएँ, म आफ्नै तालमा हिँडिरहेको मान्छे थिएँ, तर ख्रीष्टले मलाई उहाँको प्रेमले बोलाउनु भयो, उहाँको मायाले मलाई माया गर्नुभयो अनि मलाई अनन्त जीवनको एउटा भागीदार बनाउनु भएको छ। उहाँले हामीलाई खोज्नुभयो, उहाँले हामीलाई चुनेनौँ, हामीले उहाँलाई कहिले पनि चुनेनौँ। बाइबलले त्यही भन्छ यूहन्नाको पुस्तकमा, तर उहाँले हामीलाई चुन्नुभयो। मैले उहाँलाई कहिले पनि खोजिनँ, तर उहाँले मलाई खोज्दै खोज्दै, उहाँ मलाई खोज्दै खोज्दै सारा वैभवलाई त्यागेर यस संसारमा आउनुभयो। मलाई मेरो पापकै अवस्थामा उहाँले मलाई अँगाल्नुभयो। त्यो चाहिँ येशूको माया थियो, त्यो चाहिँ अगापे माया थियो। भजन सङ्ग्रहको पुस्तक 103:12 पदमा नि म तपाईँहरूको माझमा पढ्दैछु। पश्चिमबाट पूर्व जति टाढो छ उहाँले हाम्रो अधर्म अपराधहरू हामीबाट उत्तिकै टाढा हटाइदिनु भएको छ। आमेन। हामी पापी थियौँ, तर परमेश्वरले तपाईँ मेरो पापलाई क्षमा, येशू ख्रीष्टले तपाईँ मेरो पापलाई क्षमा गर्नुभएको छ। पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा तपाईँ र मेरो पापलाई उहाँले हटाइदिनु भएको छ। र तपाईँ र मलाई माया गर्नुभएको कारणले त्यो चाहिँ हो येशूको माया, त्यो चाहिँ हो स्वर्गीय अनि आत्मिक माया। उहाँले मलाई माया मात्रै गर्नु भएन, तर कहिले पनि नत्याग्ने बाचाहरू पनि, प्रतिज्ञाहरू पनि गर्नुभएको छ। जगतको अन्तिम छेउसम्म भने तिम्रो जहाँ गए पनि म तिम्रो साथमा छु भनेर उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। यशायाह 49:15 पदमा के एउटा आमाले आफ्नो बच्चालाई त्याग्न सक्छ? प्रश्न गरिएको छ। सक्छ पनि, सक्छ पनि भनेको छ। एउटा आमाको माया नानीहरूप्रति निस्वार्थ माया हुन्छ। एउटा आमाले नानीलाई माया गर्दै गर्दाखेरि, स्याहार गर्दै गर्दाखेरि त्यो व्यक्तिबाट, त्यो नानीबाट के पाउने आशामा उसले गर्छ? केही पनि आशा हुँदैन। निस्वार्थ माया गरेको हुन्छ आफ्नो नानीलाई। तर वचनले यसरी भन्छ, त्योभन्दा पनि ज्यादा, त्योभन्दा पनि धेरै, तर म तँलाई कहिले पनि त्याग्ने छैन, कहिले पनि छोड्ने छैन। त्यो आमाको मायामा पनि अलिकति स्वार्थ चाहिँ हुन्छ अरे। कस्तो अरे भन्दाखेरि यो ठुलो भएपछि यसले मलाई पाल्छ भन्छ अरे, मेरो बुढेसकालको सहारा यही हो भन्ने एक किसिमको त भित्र कता कता चाहिँ हुन्छ अरे। तर येशूले गर्ने मायामा त्यो कुनै पनि स्वार्थ थिएन। उहाँले हामीलाई निस्वार्थ माया गर्नुभयो, उहाँले हामीलाई निस्वार्थ प्रेम गर्नुभयो। अनि रोमी 8:38 हामी 39 हेऱ्यो भने त्यो मायाबाट कसैले हामीलाई छुटाउन सक्दैन। यदि येशूको प्रेम, येशूको माया यति बलियो अनि पक्का छ, यति विश्वास गर्न लायकको भरोसा योग्य माया छ, जुन मायाबाट तपाईँ र मलाई कसैले पनि छुटाउन सक्दैन। केही पनि कुराले त्यो मायाबाट तपाईँ र मलाई छुटाउन सक्दैन। येशूले मलाई पवित्र अनि सिद्ध शुद्ध माया गर्नुभएको छ। र उहाँ चाहनुहुन्छ हाम्रो तर्फबाट त्यस्तै किसिमको माया होस्, उहाँलाई त्यस्तै किसिमको आदर होस् भन्ने उहाँ चाहनुहुन्छ। हामी एउटा खण्डहरूको पनि म तपाईँको माझमा पढ्दैछु। श्रेष्ठ गीतको पुस्तक 2:16। मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। लिली फुलहरूको बिचमा उहाँलाई घुमेर, लिली फुलहरूका बिचमा उहाँ घुमेर हिँड्नुहुन्छ। मेरा प्रेमी मेरै हुन्, म उहाँकै हुँ। यो श्रेष्ठ गीत चाहिँ मण्डली र येशू ख्रीष्टको सम्बन्धको विषयलाई सम्झेर पढ्यौँ भने एकदमै आनन्दमय पुस्तक छ यो।
धेरैचोटि यो पुस्तकहरूबाट हामी वचन प्रचार गर्न अलिकति गाह्रो हुन्छ भन्ने सोचाइ हुन्छ, तर मैले यो दिनहरूमा यो श्रेष्ठ गीतको पुस्तकलाई पढ्दैछु। अनि यहाँ चाहिँ मण्डली र ख्रीष्टको बिचको सम्बन्धको विषयमा, एउटा पति र पत्नीको बिचको सम्बन्धको विषयमा बताएको छ। एकदमै रोचक छ यो पुस्तक। मेरा प्रेमी मेरै हुन्, म उहाँकै हुँ। यो प्रेमिकाले भनेको शब्द। हामी एउटा भजन गाउँछौँ, तपाईँ मेरो अनि म तपाईँको, अनन्तलाई हाम्रो प्रीत, हाम्रो माया। यसको अर्थ चाहिँ के त भन्दाखेरि ख्रीष्ट र जस्तै श्रीमान र श्रीमती हुन्छ, श्रीमान र श्रीमतीको बिचमा कोही पनि आउनु हुँदैन कि। एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डको बिचमा कोही पनि आउनु हुँदैन। यदि कोही आयो भने त्यहाँ समस्या हुन्छ। त्यस्तै प्रकारले ख्रीष्ट र म बिचमा अरू कोही पनि आउनु हुँदैन। ख्रीष्ट र मेरो सम्बन्ध चाहिँ त्यस्तो हुनुपर्छ, तपाईँ मेरो अनि म तपाईँको। यूहन्ना 15 अध्यायमा ममा रहो म तिमीहरूमा रहन्छु भन्नुभयो। हामी ख्रीष्टमा रहनु, ख्रीष्ट हामीमा रहनुहुन्छ। ख्रीष्ट पनि रहने, अरू पनि रहने। जस्तै एउटा श्रीमानको श्रीमती पनि छ, अर्को श्रीमती पनि छ, अर्को श्रीमती पनि छ, अरूलाई पनि समय दिन्छ भने त्यो चाहिँ सम्बन्धमा गडबडी हो। त्यो चाहिँ सम्बन्ध त्यो लामो समयसम्म टिक्न सक्दैन, सम्बन्धमा केही त्यसले समस्या ल्याउँछ। श्रीमान र श्रीमतीको बिचमा कोही पनि आउनु हुँदैन। त्यो चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धको कुरा हो, प्रेमको कुरा, मायाको कुरा हो। र येशू ख्रीष्ट र तपाईँ र मेरो बिचमा पनि कोही आउनु हुँदैन। येशू ख्रीष्टले एकै वचनले त्यही कुरा भन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। यूहन्ना 15:4 पदले त्यो कुरा भन्छ। हाम्रो बिचमा कोही पनि आउनु हुँदैन। पहिलो स्थान हामीले ख्रीष्ट येशूलाई दिनुपर्छ। पहिलो स्थान हामीले येशूलाई दिनुपर्दछ। यदि येशूलाई जस्तै अरू कुराहरूलाई हामी स्थान दिन्छौँ भने, अरू कुरालाई धेरै समय दिन्छौँ भने, अनि त्यो चाहिँ हामीले साँचो रूपमा परमेश्वरलाई अथवा येशू ख्रीष्टलाई माया गरेको नहुन सक्छ। उहाँले त हामीलाई एकतर्फी माया गरिसक्नुभयो, उहाँले के गर्नुपर्ने थियो त्यो गरिसक्नुभयो, के दिनुपर्ने थियो त्यो दिइसक्नुभयो। मैले तिम्रो लागि ज्यान दिइसकेँ, मैले तिम्रो लागि ज्यान दिइसकेँ, अब तिमीले गर्नुपर्ने कर्तव्यहरू गर्दै जानु भन्ने आज्ञा छ आज हामीलाई। अब हाम्रो तर्फबाट पनि बलिदान स्वरूपको प्रेम त हामीले दिनु पर्यो नि त हाम्रो प्रेमीलाई। प्रेमीले चाहिँ ज्यान दिने प्रेम गर्ने, एकदम मरिहत्ते गर्ने, प्रेमिकाले चाहिँ वास्तै नगर्ने, त्यो खालको प्रेम लामो समयसम्म जान सक्छ। दुईजनाको प्रेम त बराबरी हुनु पर्यो होला नि त, होइन? अनि त्यो प्रेममा चाहिँ आनन्द आउँछ। प्रेमीले चाहिँ मरिहत्ते गर्ने, ज्यान दिने, तर प्रेमिका चाहिँ अन्य केटाहरूतिर, अन्य मानिसहरूतिर चाहिँ आकर्षित हुने। तर प्रेमी लाटो प्रेमी, सिधा प्रेमी, इमान्दारी, निस्वार्थ प्रेम, उसले एकरो प्रेम गरिराख्ने। आज ख्रीष्ट येशू र हाम्रो सम्बन्ध त्यस्तै भइरहेको छ कि ख्रीष्ट येशूले त तपाईँ र मलाई एकरो प्रेम गरिसक्नुभयो, बलिदान गर्नुपर्ने हरेक कुराहरू गरिसक्नुभयो। तर आज हामीले प्रेमीलाई दिनुपर्ने, आफ्नो दुलहालाई दिनुपर्ने प्रेममा कतै कमी गरिरहेको छौँ कि, हाम्रो ध्यान, मन, तन कता गइरहेको छ कि, कतै पो हामीले बिताइरहेको छौँ कि, त्यो चाहिँ आज हामीले सोच्नुपर्ने कुराहरू हो। तर त्यति हुँदा पनि हामी कतै बरालिए तापनि ख्रीष्टको प्रेम चाहिँ यस्तो प्रेम हो जो प्रेमले एकरो प्रेम गरिबस्छ कि, एकरो प्रेम, त्यो एकतर्फी प्रेम भनेको छ कि त्यसलाई। त्यो किसिमको माया ख्रीष्टले तपाईँ र मलाई गर्नुभएको छ। कतिचोटि हामीले उहाँलाई रुवायौँ होला कि, कति उहाँको मन चित्त दुखायौँ होला कि, उहाँ कति रुनुहुन्छ होला कि तपाईँ र मेरो सम्बन्धमा। हामी भरालिँदै गर्दा, हामी भड्किँदै जाँदाखेरि कतिपल्ट उहाँले मन दुखाउनुहुन्छ, तर हामी आफ्नै तालमा कतिपल्ट हिँडिरहेको हुन्छ, हामीलाई थाहै हुँदैन। तर उहाँले तपाईँ र मलाई एकतर्फी माया गर्नुभएको छ। श्रेष्ठ गीत 2:15 पदले यसरी भन्छ, हाम्रा निम्ति स्यालहरू समातिदेऊ, स्यालहरू समातिदेऊ, ती ससाना स्यालहरू जसले दाखबारी बिगार्छ, भर्खरै पलाएको हाम्रो दाखबारी। ख्रीष्ट येशू र मण्डली र ख्रीष्ट येशू र मेरो सम्बन्ध एउटा दाखबारी हो। त्यो दाखबारीमा त्यो फलहरू खाने सानो सानो स्यालहरू भनेको छ कि, सानो सानो भनेको छ। कतिपल्ट हाम्रो सम्बन्ध पनि सानो सानो कुराले नै बिगार्छ, त्यो पछि ठुलो भएपछि त्यो डिभोर्समा पुग्न सक्छ होइन। तर बढ्दै गएपछि के हुनसक्छ, सम्बन्ध विच्छेदहरू भएको घटना पनि हामीले देखेका छौँ परिवार। त्यो सानो सानो कुराहरू, सानो सानो सालहरूलाई मार्नुपर्छ क्या हामीले। त्यो सम्बन्धमा, तपाईँ र मेरो सम्बन्धमा, श्रीमान र श्रीमतीको सम्बन्धमा, ख्रिस्ट तपाईँ र मेरो सम्बन्धमा आउने सानो सानो कुराहरू जसले हाम्रो सम्बन्धलाई बिगार्छ, त्यो सानो सानो कुराले जति कतिपल्ट धेरै ठुलो फरकहरू पारिरहेको हुन्छ। सानो सानो कुराहरूलाई पहिला मार्न सक्नुपर्छ क्या। रोमी 12 अध्यायमा हामीलाई सजिलैसित अल्झाउने पापहरूलाई पन्छाएर के गर, दौडमा अगाडि बढ। सजिलैसँग सजिलै अल्झाइन्छ, सानो सानो कुराहरू सजिलै ठुलो नहुन सक्छ त्यो पापहरू, तर सानो हुनसक्छ। कतिपल्ट सानोलाई हामीले हेलचेक्रा गरिरहेको हुन्छौँ नि त, तर त्यो सानै कुराले पछि के गर्छ, हाम्रो सम्बन्धलाई बिगारिरहेको हुन्छ। त्यस कारणले यहाँ 12 शीर्षक 2:15 पदले भन्छ, ती सानसानो स्यालहरूलाई के गर्नु अरे, मार्नु अरे, जसले हाम्रो दाखबारीलाई बिगार्दैछ। हाम्रो सम्बन्धको दाखबारीलाई बिगार्ने ती सानसानो पापहरू, ती सानसानो चिजहरूलाई तपाईँले मैले मार्न सक्नुपर्दछ। अनि तपाईँहरू त्यो भएकोले गर्दाखेरि तपाईँ मेरो सम्बन्ध अगाडि बढ्न सक्छ र अझै मजबुत हुन सक्छ। येशूको प्रेम महान छ। अझ हाम्रो हृदय चाहिँ यस्तो प्रकारले बनिएको छ कि यो हृदयलाई चाहिँ माया चाहिन्छ, वास्ता चाहिन्छ, धन सम्पत्ति, रुपियाँ पैसा, घर बङ्गला सबै कुरा होस्, तर पनि मान्छेलाई शान्ति हुँदैन। किन हुँदैन भन्दाखेरि उसलाई माया चाहिएको छ। अनि त्यो माया चाहिँ आज संसारको कुनै पनि थोकबाट हामी पाउँदैनौँ। त्यो माया चाहिँ क्षणिक हुनसक्छ, अघि मैले भनिहालेँ, तर हाम्रो हृदय भर्ने माया चाहिँ येशूबाट हामी पाउँछौँ र हामीलाई तृप्त पार्ने माया चाहिँ येशूमा छ। हामीले अघि भजन गाउँदै थियौँ, अरू कतै पनि मेट्दैन मेरो तृष्णा, येशू तपाईँमा नै मेट्दछ। यसैले तपाईँको छेउमा म आउँछु भनेर चाहिँ हामीले भजन गाउँदै थियौँ होइन। एकदमै राम्रो भजन छ, शब्दहरू। अनि हाम्रो माया, हामीलाई चाहिने माया, हाम्रो हृदय तृप्त हुने, हामी अगाउने, हामी सन्तुष्टि हुने, हामीलाई आनन्द दिने माया भनेको चाहिँ ख्रिस्ट येशूको, जो अनन्तसम्म रहन्छ। त्यो मायाले तपाईँ र मेरो जीवन उहाँले भर्न चाहनुहुन्छ। उहाँले मलाई अनन्तसम्म रहने त्यो मायाले प्रेम गर्नुभएको छ। यर्मिया 31:3 पदलाई म तपाईँको माझमा पढ्दैछु। परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो। आज वचन नपढाएर सबैले ध्यान दिएर सुन्नुभयो पनि हुन्छ होइन, मैले आफै पढ्दैछु। परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। सधैँ रहने, हामीलाई माया गर्ने मानिसहरूको माया कतिपल्ट त्यो समय अनुसार बदलिँदै जान्छ। अगाडि माया गर्ने मान्छे पछि घृणा पनि गर्छ हामीलाई। तर ख्रिस्टको माया, येशूको माया यस्तो माया हो जो सधैँभरि रहन्छ। जुन मायाले ख्रिस्टले तपाईँ र मलाई माया गर्नुभएको छ। अब त्यो माया कस्तो हुन्छ? त्यो माया कस्तो हुन्छ? यहाँ पहिलो कोरिन्थी 13 अध्यायको 7 देखि 8 सम्मको खण्डमा त्यो मायाको वर्णन गरिएको छ। त्यो माया कस्तो हुन्छ अरे भन्दा त्यो माया चाहिँ के हुन्छ? सहनशील हुन्छ र दयालु हुन्छ। साँचो ईश्वरीय मायामा सहनशील हुन्छ, सहन्छ, त्यसले सब पीडा सहन्छ, कष्ट सहन्छ। येशूले तपाईँ र मलाई माया गर्नुभएको कारणले कलवरी क्रुसको पीडा सहनुभयो कि हाम्रो लागि बलिदान हुनु, मर्नको लागि उहाँ आउनु भएको थियो। उहाँलाई सिधै लगेर फाँसी दिएको पनि हुन्थ्यो होला, अथवा गला काटेर एकैछिनमा मारेको हुनुहुन्थ्यो होला, गोली दिएर मारेको हुन्थ्यो होला। त्यो मृत्यु चाहिँ एकदम असल हुन्थ्यो होला नि त उहाँको लागि। तर गेतसमनीको बगैँचादेखि कलवरीको डाँडासम्म त्यो पीडा किन सहनुभयो? त्यो पीडा कस्तो थियो भन्ने कुरा हामीले कल्पना गर्न सक्छौँ, कल्पना पनि गर्न सक्दैनौँ सायद हामी त जस्ट यसो पढ्दाखेरि, सर पढ्दाखेरि ए यस्तो रहेछ भन्ने सक्छ, तर त्यो वास्तविकतामा कस्तो थियो त्यो पीडा। खाली खुट्टा थियो उहाँको, त्यो क्रुस, आफ्नो झुन्डिने क्रुस बोक्दै गर्दाखेरि त्यो ढुङ्गाहरूले, त्यो काँडाले उहाँको घोचिरहेको थियो उहाँको पैताला। बिहिबार रातिदेखि उहाँले केही पनि खानुभएको थिएन, उहाँ भोको पेट हुनुहुन्थ्यो। बाटोमा हिँड्दै गर्दाखेरि उहाँलाई पानी दिने मान्छेसम्म पनि थिएन। उहाँलाई चारैतिरबाट ढुङ्गाले हानेको कुराहरू, यो ढुङ्गाले हानेको कुरा भने एकजना मान्छेले मलाई सोध्दा यो ढुङ्गाले हानेको कुरा बाइबलमा लेखेको छ भनेको छ क्या। मैले खोज्ने प्रयास गरेँ, भेटिनँ। तपाईँले भेट्नुभयो भने बताउन सक्नुहुन्छ। ढुङ्गाले हानेको कुरा चाहिँ छैन जस्तो लाग्यो बाइबलमा लेखेको। निन्दा चाहिँ गरे, थुके भनेको छ। मलाई यो गीत बनाउँदै गर्दाखेरि एउटाले गीत बनाउँछु भन्दैछ, अब तारा प्रकाश हो, काठमाडौँमा हुनुहुन्छ, यो गीत बनाउँदैछु, यो ढुङ्गाले हानेको कुरा चाहिँ छ बाइबलमा भनेर मलाई सोधेको सोधै गर्दै थियो क्या। कलवरी गेतसमनीको बगैँचादेखि कलवरी क्रुससम्म जाँदाखेरिको पीडा येशू ख्रीष्टको यति दर्दनाक छ नि, यति दर्दनाक पीडा थियो नि उहाँमा। प्रेम सहनशील हुन्छ, ती सबै कुरा सहनुभयो मेरो लागि। उहाँले त्यो सबै कष्ट सहनुभयो, बेइज्जत सहनुभयो, थुकाइ सहनुभयो, कुटाइ सहनुभयो मेरो लागि। अनि यो चाहिँ येशूको माया हो, यो चाहिँ ख्रीष्टले गर्ने माया हो। यशाया 53:7 पदमा भनेको छ, उहाँ चुप रहनु, केही पनि बोल्नु भएन भनेको छ। क्रुसमा उहाँ पीडा भोग्दै गर्दाखेरि उहाँलाई त्यहाँ त्यति बेलाको पिलातस, विभिन्न सम्राटहरूले, पुजारीहरूले प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गरिरहेको थियो। उहाँ घोप्टो परेर बस्नुभयो, केही पनि बोल्नु भएन भनेको छ। किन बोल्नु भएन थाहा छ? किनभने त्यो पीडा, त्यो कष्ट भएको आफ्नो लागि थिएन नि त, त्यो मेरो लागि थियो कि। उहाँले भन्नु सक्नुहुन्थ्यो होला, उसको लागि हो भन्नु सक्नुहुन्थ्यो होला, यसको लागि हो, मानिस जातिको लागि हो भन्नु सक्नुहुन्थ्यो होला, तर हामीलाई पनि दोष लाउनु भएन नि त। र आफूले मैले गल्ती गरेको कारण, उहाँले गल्ती गर्नु पनि भएको थिएन, मैले गल्ती गरेको कारण पनि भन्नु सक्नु भएन, यसको लागि पनि भन्नु सक्नु भएन, हाम्रो लागि थियो। त्यस कारणले गर्दाखेरि उहाँ केही पनि नबोली, उहाँमा उत्तर थिएन सायद होइन त्यसको, उहाँ केही पनि नबोली चुप रहनु भयो। किन चुप रहनु भयो भन्दाखेरि मेरो लागि थियो नि त त्यो मृत्यु, त्यो पीडा मेरो लागि थियो। प्रेममा सहनशील हुन्छ, उहाँले सहनुभयो त्यो कुरा। कतिपल्ट हामी सम्बन्धमा जिउँदै गर्दाखेरि सानो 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 कुराहरू हुन्छ, तर हामी सहनै सक्दैनौँ कि। श्रीमतीहरू धेरै रिसाउनुहुन्छ, सानो कुरा सहनै सक्दैन कि। श्रीमान हुने कतिपल्ट रिसाउन्छ, सानो कुरा सहनै सक्दैनौँ। त्यो चाहिँ हाम्रो प्रेम हो नि त, हाम्रो माया हो नि त। तर ख्रीष्ट येशूले तपाईँहरू निम्ति कति धेरै कुरा, कति धेरै पीडा सहनुभयो। अझै उहाँले कलवरी क्रुसमा उहाँ टाँगिँदै गर्दाखेरि उहाँको मुख, उहाँको आवाजमा के निस्किरहेको थियो थाहा छ? पिता, यिनीहरूले के गरिरहेछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। तपाईँलाई कसैले पीडा दियोस् तपाईँको आवाज कस्तो हुन्छ? मलाई कसैले पीडा दियोस्, मलाई बिना काममा कसैले दोष लगाओस्, मेरो आवाज कस्तो हुन्छ, मेरो रियाक्ट, मेरो प्रतिक्रिया कस्तो हुन्छ? होइन, मैले समाज भेला पार्नुपर्ने हो कि अदालत जानुपर्ने हो कि होइन, मान्छे भेला पारेर मलाई यसले के गरेको भन्नुपर्ने हो कि, त्यो हाम्रो हुन्छ नि त एक किसिमको। तर जसले उहाँलाई त्यो पीडा दियो, त्यो पीडामा पनि उहाँले भन्दै हुनुहुन्छ, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो चाहिँ हो येशूको माया, त्यो चाहिँ आत्मिक स्वर्गीय माया। प्रेम सहनशील हुन्छ, उहाँले सहनुभयो। त्यो चाहिँ साँचो मायाको परिभाषा हो। कतिपल्ट हामी मायाको व्याख्या गर्छौँ, वर्णन गर्छौँ, तर साँचो मायाको अर्थ चाहिँ यो हो कि प्रेम सहनशील हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले डाहा गर्दैन, मायाले डाहा गर्दैन। माया चाहिँ अर्को खुसीमा रमाउँछ। म तपाईँलाई पहिलो कोरिन्थी 13 अध्यायको 4देखि 7 खण्डमा अब लाँदैछु। प्रेमले चाहिँ अरूको खुसीमा रमाउँछ। प्रेमले सेखी गर्दैन, ऊ एउटा नम्र हुन्छ। सेखी अथवा घमण्डी गर्ने मान्छेले आफूलाई मात्रै माया गर्छ, अरूलाई गर्न सक्दैन। त्यस कारणले साँचो मायामा चाहिँ के हुँदैन, डाहा हुँदैन, प्रेम हट्टी हुँदैन र ढिट हुँदैन। ईश्वरीय प्रेमले भरिएको मानिस चाहिँ हट्टी हुँदैन, ढिट हुँदैन, व्यवहारमा शिष्ट सुशील सौदो किसिमको व्यवहार गर्ने हुँदछ। प्रेमले आफ्नो कुरामा कहिले पनि जिद्दी गर्दैन। एउटा नेपालीमा भनाइ छ, मेरो गोरुको 12 टक्का भन्छ नि। कतिपल्ट हाम्रो त्यो डिस्कस पर्दाखेरि, भनाभन पर्दाखेरि आफ्नो कुरामा हामी अडिबस्छौँ के, गल्ती छैन, मेरो गल्ती छैन, ठिक छ, तर पनि म आफ्नो कुरामा अडिबस्छु। तर सम्बन्ध बिग्रिँदैछ भने म मेरो कुरा छोड्नुपर्छ मैले। साँचो मायाले चाहिँ के गर्दैन, प्रेम हट्टी अनि ढिट हुँदैन, आफ्नो कुरामा जिद्दी गर्दैन। जिद्दीपना कतिपल्ट हाम्रो सम्बन्धमा जिद्दीपनाले चाहिँ फाटो ल्याउँछ अथवा अन्तिममा बिछोडसम्म पनि पुग्न सक्छ। र साँचो मायाले, ईश्वरीय स्वर्गीय मायाले चाहिँ अरूको भलाइ पनि खोज्दछ। यदि सम्बन्ध बनिन्छ भने त्यसमा हामीले हाम्रो जिद्दीपनालाई छोड्नु पनि पर्ने अवस्था हुन्छ। र साँचो मायाले अरूको भलाइ खोज्छ, बिना शर्त भलाइ, कुनै पनि शर्त छैन। ठिक छ, मैले हारेँ तर तैँले मलाई यति चाहिँ गर्नुपर्छ, यो चाहिँ दिनुपर्छ भनेर शर्त राख्छौँ कोही कोही बेला, होइन? ठिक छ, मैले माने, तर यति यो चाहिँ गर्नुपर्छ भने। तर साँचो मायामा स्वार्थ हुँदैन। एकतर्फी क्षमा दिने, एकतर्फी माफ गर्ने, एकतर्फी सम्बन्ध बढाउने, एकतर्फी बोल्ने। कतिपल्ट हाम्रो सम्बन्धहरू बिग्रिँदै जाँदाखेरि त्यो किसिमको माया तपाईँ र ममा देखिनु पर्दछ। प्रेमले झर्को मान्दैन। प्रेमले चाहिँ झर्को मान्दैन भन्ने जुन कुरा छ, कसैले उसलाई दुःख अथवा धोका दिए पनि ऊ सहिरहन्छ, झर्को मान्दैन, थापिबस्छ, मानिबस्छ भने जस्तो प्रकारको नि झर्को मान्दैन। यहुदा इस्करियोती येशू ख्रीष्ट सँगसँगै थियो, तर पनि येशूले झर्को मान्नु भएन यहुदा इस्करियोतीसँग। पत्रुसले पनि येशूलाई 3 चोटिसम्म इन्कार गरे, तर पनि यो व्यक्तिहरू मलाई चाहिँदैन भनेर उहाँले कहिले पनि झर्को मान्नु भएन। किनभने साँचो प्रेम, ईश्वरीय प्रेम येशू ख्रीष्टमा भएकोले गर्दाखेरि त्यो स्वभाव हामी देख्छौँ। अनि प्रेमले खराबीको हिसाब राख्दैन, बदलाको भावना नि, दुःख बोकिरहँदैन, त्यो इख बोकिरहँदैन। यसले मलाई यो गरेको थियो, म समय आएपछि देखाउँछु भने त्यो इख बोकिरहँदैन भने बदलाको भावना लिँदैन, कसैको गल्तीलाई सम्झिराख्दैन प्रेमले। कोही कोही बेला कस्तो हुन्छ भन्दाखेरि उसले हामी सम्बन्धमा जिउँदै जाँदाखेरि कतिपल्ट मिस्टेक हुन्छ हामीबाट, तर त्यो गल्तीलाई मैले सम्झिराख्छु क्या, मलाई त्यो ठाउँमा मलाई यसो भनेको थियो फल्नाले भनेर सम्झिराख्छु, त्यो कुरालाई म भनी सोचिराख्छु। तर साँचो प्रेमले भरिएको व्यक्ति अथवा ख्रीष्टको मायाले चाहिँ हामीलाई त्यो खराबीको हिसाब राख्दैन, बदलाको भावना लिँदैन। येशूले भन्नुभयो म नै बदला लिन्छु, परमेश्वरले भन्नुभयो म नै बदला लिन्छु, बदला लिने काम तिमीहरूको होइन भनेर। तर आज कतिपल्ट हामी बदलाको भावनाले हामी हेऱ्यौँ, बिर्सिँदै बिर्सँदैन उसको गल्तीलाई क्या। तर ख्रीष्टले त के भन्नुभएको छ, मैले तिमीहरूको पाप बिर्सेको छु, मलाई सम्झनै छैन तिमीहरूको पाप। महात्मा गान्धीलाई एकजना व्यक्तिले सभामा एक झापड लगाएको थियो, अनि त्यो व्यक्तिलाई पछि रिग्रेट भइसकेपछि उसले महात्मा गान्धीलाई चाहिँ फेरि क्षमा माग्नको लागि जाँदै गर्दाखेरि मैले तपाईँलाई त्यो सभामा यसरी झापड हानेको थिएँ, मलाई माफ गर्नुहोस् भनेर भन्दै गर्दाखेरि जुन दिन तिमीले मलाई झापड हानेको थियो त्यही दिन मैले तिमीलाई माफ दिइसकेको थिएँ भनेर चाहिँ उसले उत्तर दिएको कुराहरू देख्छौँ। त्यस्तै प्रकारले हाम्रो बिचमा त्यो सम्बन्धहरू हुँदै गर्दाखेरि हामीले त्यो कुरालाई पालिराख्नु चाहिँ हाम्रै हानिको लागि हो। त्यो कुरा चाहिँ हामीले पालिराख्नु हुँदैन भनेर त्यो पालि नराख्नु चाहिँ ख्रीष्टको माया हो। ख्रीष्टको मायाले भरिएको व्यक्तिले पालिराख्दैन, सोचिराख्दैन, त्यो विषयमा इख राख्दैन, सम्झिरहँदैन। अर्को कुरा, प्रेम खराबीमा प्रसन्न हुँदैन, खराबीलाई घृणा गर्छ।
नराम्रो कुरामा रमाउँदैन, नराम्रो कुरामा आनन्दित अथवा जति पनि नराम्रो कुराहरू छ ती कुराहरूमा मोज मजा अथवा त्यो जस्तै उत्सव मनाउने कुराहरू हुन्छ नि, कतिपल्ट नराम्रो कुराहरू पनि मान्छेहरू रमाइरहेको हामी देख्छौँ। अनि प्रेम चाहिँ खराबीमा त्यसरी प्रसन्न हुन सक्दैन। प्रेमले सबै कुरा सहन्छ। प्रेमको खातिर हामी धेरैचोटि प्रेमको म तिम्रो लागि यस्तो गर्छु उस्तो गर्छु भन्ने कुराहरू हामीले सुन्नमा आएको हुन्छ नि। सही त्यो प्रेममा चाहिँ त्यो सहने शक्तिहरू चाहिँ हुन्छ। अनि यहाँनिर वचनले के भन्छ कि हामीलाई प्रेमले सबै कुरा सहन्छ, सबै पीडा सहन्छ, यतिकै धोका पनि सहन्छ भन्छ। कति त अब धोका खाने बित्तिकै के हुन्छ भन्दाखेरि सहन सक्दैन नि त। आफूले माया गरेको व्यक्तिले चाहिँ धोका दियो भने धोका पनि सहन्छ। यसले पनि सहनुभयो त, यहूदा इस्करियोतले धोका दिए, पत्रुसले धोका दियो। प्रेममा त्यो सहने शक्ति हुन्छ। अयुबले सह्यो त हैन, सह्यो नि अयुबले, परमेश्वरलाई सरापेन नि त। अयुबले सह्यो नि त, पीडा हुँदा पनि सह्यो नि त उसले। किन भन्दा उसमा के थियो भन्दाखेरि ईश्वरीय प्रेम थियो। र यीशु ख्रीष्टले पनि सहनुभयो, अघि मैले भनिहालेँ, यीशु ख्रीष्टले पनि सहनुभयो। किन भन्दाखेरि यीशु ख्रीष्टले तपाईँ र मलाई ईश्वरीय प्रेमले, त्यो अगापे प्रेमले प्रेम गर्नुभएको थियो। प्रेमले पत्यार गर्छ र आशा गर्छ। उसले धोका दिन्छ भन्ने कुरा थाहा छ र पनि पत्याउँछ अरे कि प्रेमले। मानिस त हामी पापी नै हो, तर पनि उहाँले हामीलाई प्रेम गर्नुभयो। तर आशा के गर्छ अरे भन्दाखेरि एक दिन आउँछ फेरि परिवर्तन हुन्छ एक दिन भन्ने आशा चाहिँ गरिबस्छ अरे कि, ए सक्यो अब भनेर छोड्दैन अरे कि। प्रेमले चाहिँ त्यो आशा गरिबस्छ अरे। अनि प्रेम स्थिर रहन्छ, धैर्यता छ प्रेममा। प्रेमले धैर्य गर्न सिकाउँछ, स्थिर गर्न सिकाउँछ। अनि अन्तमा चाहिँ प्रेमको नै के हुन्छ? के हुन्छ? जित हुन्छ भन्नुहोस् न, के हुन्छ अरे? अन्तिममा चाहिँ के हुन्छ अरे? प्रेमको नै जित हुन्छ। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनुहुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही म आउने बाटो हेर्नुहुँदो रहेछ। कतिचोटि हामी यीशुलाई त बिर्स्यौँ नि त, कतिचोटि हामीले यीशुलाई त विश्वास गर्नदेखि हामी संसारकै कुरामा रुमलियौँ नि त। तर त्यो उडन्ते पुत्रको बुवाले जस्तै हामी आउने बाटो उहाँले हेरिरहनुहुन्छ। कहिले मेरो छोरा फर्किन्छ अनि आउँछ, कहिले मेरो छोरी फर्किन्छ अनि म अँगालो हाल्छु, म आउने बाटो उहाँले हेरिरहनुहुन्छ। आज म कतिचोटि बरालिएँ होला, कतिचोटि मैले बाटो बिराएँ होला, ख्रीष्टलाई मैले पहिलो स्थान दिइनँ होला, तर येशूको प्रेममा यो धैर्यता छ, येशूको प्रेममा त्यो स्थिरता छ। म आउने बाटो चाहिँ उहाँले हेरिरहनुहुन्छ अनि तपाईँ आउने बाटो पनि उहाँले हेरिरहनुहुन्छ। अनि यो प्रेममा चाहिँ यो शक्ति छ। अनि अन्तिममा चाहिँ प्रेमकै जित हुन्छ भनेको छ। अनि यही प्रेममा यति धेरै यति ठुलो शक्ति छ। कतिपल्ट हामी मान्छेलाई सुधार्नको लागि ताड्नाले भन्दा पनि प्रेमले चाहिँ सुधार्न सकिन्छ भन्ने भनाइ पनि धेरै व्यक्तिले गर्छ है। प्रेममा परिवर्तन गर्ने शक्ति छ कि। अनि त्यो प्रेम चाहिँ रोमी 5:5 अनुसार त्यो प्रेम चाहिँ अब हामीमा खन्याइएको छ भने हाम्रो प्रेम र ख्रीष्ट येशूको प्रेम त फरक छ रहेछ नि त। हामी त माया गर्ने मान्छेलाई मात्रै माया गर्छौँ, बोल्ने मान्छेसँग मात्रै बोल्छौँ, अनि कतिजनासँग म अझै बोल्दिनँ किनभने उसँग मेरो डिस्कस परेको छ। तपाईँ पनि बोल्नुहुन्न होला, भेट हुँदा पनि जयमसी छैन होला। हाम्रो माया त त्यो हो नि त। तर येशूको माया त त्यस्तो रहेनछ त। यहाँ हामीले रोमी 13 अध्यायको 4 देखि 7 सम्म अब यो माया चाहिँ हामीमा खन्याइएको छ भनेको छ क्या। खन्याइएको बुझ्नुहुन्छ नि होइन, एउटा गिलासदेखि अर्को गिलासमा खन्याइएको जस्तै। रोमी 5:5 पढौँ। हुन्छ, म तपाईँको माझमा पढ्छु ल। हुन्छ, समय अब मैले सक्नै आँटेँ।
आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। अब यो प्रेम चाहिँ तपाईँ र मलाई उहाँले दिनुभयो नि, हामीमा खन्याइएको छ नि। अब यो प्रेममा तपाईँ र म जिउनु पऱ्यो कि यो प्रेम चाहिँ तपाईँ र ममा, यो माया चाहिँ तपाईँ र ममा देखिनु पऱ्यो कि यीशुले तपाईँ र मलाई माया गर्नुभयो छ, उहाँको माया अपार छ, अनन्तको छ, निस्वार्थ छ, स्वार्थरहितको छ, एकोहोरो माया छ, एकोहोरो माया होइन, लाटोले जस्तै के पागल जस्तै के एकोहोरो माया तपाईँ र मलाई ख्रिस्टले गर्नुभयो। सबैले तिमीलाई सबैले त्याग्छ, आमाले पनि त्याग्ला, तिम्रो आफन्तले त्याग्ला, तर म तिमीलाई कहिले पनि त्याग्दिनँ भन्ने प्रतिज्ञाहरू छ क्या हाम्रो लागि। म तिमीलाई टुरा छोड्ने छुइनँ भन्ने प्रतिज्ञाहरू छ क्या हाम्रो लागि। म तिमीलाई अनन्त जगतको अन्तिम छेउसम्म हरेक समय म साथ दिन्छु भन्ने प्रतिज्ञा छ क्या हाम्रो लागि। र आज हामीले येशूले जस्तै हामीले प्रेम अरू व्यक्तिलाई पनि, हाम्रो आफन्त, हाम्रो हरेक हामीसँग जो छ त्यो व्यक्तिलाई हामीले त्यस्तै खालको प्रेम गर्न सक्नुपर्दछ। पावलले भनेको छ प्रेमको मात्रै ऋणी हो तिमीहरू। रोमी 13:8 पदले भन्छ प्रेमको ऋणी, प्रेमको मात्रै ऋणी हो। येशूले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले अरूलाई पनि प्रेम गर्न आवश्यक छ। त्यो प्रेमले नै हामीले अरूलाई प्रेम गर्न आवश्यकता छ। अन्तिम एउटा खण्ड यूहन्ना 13:34 म तपाईँको माझमा पढ्दैछु। एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। आमेन। कस्तो प्रेम भन्दाखेरि यही प्रेम, सहनशील, सेकी, डाहा, यही प्रेम आज हामीले अरू व्यक्तिलाई पनि गर्नु भनेको छ। अन्तिममा दुईटा महान आज्ञा उहाँले छोडेर जानुभयो। एउटा परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु, अर्को छिमेकीलाई प्रेम गर्नु। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।